Hello everyone, welcome to RKR भ्लगमा सबैजनालाई स्वागत छ। आजको राइड चाहिँ मेरो दिक्तेलदेखि केटिएमसम्मको हो, तर उता चाहिँ भिडियो बनाउनु पाइनँ किनकि बिहानै राति नै हिँडेको, सो जाडो पनि थियो। त्यही भएर अहिले चाहिँ म ट्याक्क हर्कपुर आडो चाहिँ म राइड गर्नेछु, भिडियो बनाउनेछु। सो त्यही नै हो गाइस। अब चाहिँ म लाग्छु सुनकोसीको। मेरो बाइक चाहिँ यहाँ रेडी छ तातिएर, पछाडि यो मर्करी झिकेको होइन, हिलोले बवाल खाइदिरहेछ। सो त्यही नै हो, ब्यागमा शुद्ध हिलाइरहेछ। आज चाहिँ मेरो सोलो राइड हुनेछ। सो त्यही नै हो गाइस। बिस्तारै बिस्तारै जानु हो नि त। फुलहरू आउँछ यहाँ। बाटो हेर, पहिरोले धस्सै बनाइदिएको छ बाटो चाहिँ। त्यही नै होइन, झप्प। पहिरोले त बाटो खुले पनि मान्छेलाई त एकदमै समस्या नै छ कि हिँड्नुको लागि, धुलो धुवा होइन। खोलाहरू हेर, सब झरेर लडेर मरिरहेको मरिरहेको मरिरहेको, साह्रो जानु खुलेर फेरि यस्तो गरी आउँदैन, भुर्र घुराउँछ बाटो गाह्रो छ नि। सोलो राइड हुँदा चाहिँ एकदम गाह्रो छ क्या। झ्याउलङमा लङको बाटो त्यहीँ बिग्रेको छ, राजमार्गी डाँडा के भन्थ्यो बाजेले अघि। टक्कै किनारे किनारे हुँदै हामीले जानुपर्ने हुन्छ होइन, जाने हो बाटो किनारे कोसीको किनारै किनारे रोड बनाएर पनि हो कि यति धेरै पहिरो गएको यो। बनाए त बनायो, बिग्रेपछि सोर्ने छैन, अलिअलि सोह्रो छेउछेउमा अनि वान वे जस्तै खुलेर आउँछ, टुइँ टुइँ आउँछ क्या। हरन सरन नबजाइ होइन, गाह्रो हुन्छ क्या त्यस्तो बेला त। बनाउँदै जानु पर्छ। 12 गते 3 दिनको पानीले लास्टै बाटो बिगारेर जताततै त्यसरी आइदिन्छ कि खुलेर। हरन सरन नबजाइ सुई सुई होइन। कुखुरे टाढ आइदिएछ। अब चाहिँ हाइवे आइपुग्यो। हालत छैन भाइ, झरेर। हेर पुल त तल लामो उडाइदिएछ मान्छे। हेर त। मौजे त मौजे जानु हो अब। आमामा यस्तो छ कि खाल्टो मान्छे बवाल धुल्दो रहेछ नि त। खोला हेर, खोला सुनकोसी होला, सुनकोसी सानो आएको छ त। कस्तो भिरालो ठाउँ परेको त है। मादे टङ्की पहिरो अझै पनि पानी खमिलो भएको छ, कालो होइन बाढी जस्तो। बाढीपट्टि आज चाहिँ खेत लाग्यो। यो बाटो भित्रभित्रमा यत्रो यत्रो खाल्डो पर्ला भित्रै भित्रै कि अब अफरोडै अफरोड हो भने हुन्छ, यो बिचमा यत्रो यत्रो खाल्डो चाहिँ आफ्नै झ्याउ त्यो भयो नि। आज म अलिक छिटै आएको छु, साह्रो दामी हावा के। अब फेरि पर जाम होला के, पर चाहिँ यो रोटी बेलाले पकाएको बाटोमा चाहिँ। यस्तो माथि उँभो त घरै छैन यार। यो के पो भन्छ, खोलिदिएर बबाल थियो पहिले चाहिँ होइन, अहिले चाहिँ सुकिसकेर दसैँ पछि घर जाँदाको त ठिकै हो, काठमाडौँ फर्किनै झ्याउ लाग्ने कि होइन। हावा बाढी तरेर पनि त्यो आन्टीले घाँस काट्नु हुँदैछ। भिरालो झर्नु पछि हिउँदमा त लास्ट झ्याउ लाग्छ, घाम लागिरहेको हुन्छ, यो डाँडा सुकेर यस्तो उदास लाग्दो लाग्दैन मलाई चाहिँ। घाम तलक्क तर्केको हुन्छ होइन। यो पोल पनि यस्तो छ, केही देखिने होइन। अलिकति माथि चढ्यो फेरि सुनकोशी। ल ल ल बाटो यो गाउँबाट दसैँबाट गाउँ जाने गाउँबाट काठमाडौँ जाने मान्छे जग्गै छैन, चोक चोकमा गाडी पर्खेर बसिरहेको छ है। जाने बेलामा त्यस्तै हुन्छ, आउने बेलामा जाने बेलामा कति सबलाई छोडिदिने हो, साह्रो बाटो ठिक भयो कि टक्क केरा फलेर बनाना अरे। बाटोमा त हर्न बजाउनु पर्छ नि, जता पायो त्यता चाहिँ बजाइदिने होइन, अप्ठ्यारो मान्छे। रोड पनि फेरि एकचोटि बाढी आयो भने यत्तिकै पानी आयो सब यो रोड जान्छ यता पनि। भोलि उतै घरतिर।
बाटो पर होइन।
टाइममै हो काम गरेको होइन।
है अहिले चाहिँ गाडीले लागेको छ, रोड छैन। पनि भयो। भन्छु। कति पछि जाने हो? पानी पर्दा अलिकति हुन्छ क्या। धुलो। उकाली भन्दै।
गाडी